Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल मंसिर 21 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले निर्वाचनमा परिचालन गरिएका सेना पनि निर्वाचनमा धाँधलीमा संलग्न भएको भन्दै एकीकृत माओवादी लगायतका दलहरूले आरोप लगाएपछि सेनाले विज्ञप्ति निकाली त्यसलाई अस्वीकार गरेको छ। त्यसैगरी एमाले अध्यक्ष खनाल र कांग्रेस सभापति कोइराला बीच भेटवार्ता। कांग्रेस सभापति कोइरालाले राष्ट्रपतिमा किचलो नगर्न एमाले अध्यक्ष खनालसँग आग्रह शीर्षकका समाचारका साथै भारतमा 7 जना नेपाली युवा अपहृत भएको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। 7 नेपाली युवक भारतमा अपहरित शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, भारतको मद्रास रेलवे स्टेशनबाट एक साता अघि बेपत्ता पारिएका 7 जना नेपाली युवकको अवस्थाका बारेमा अझसम्म कुनै टुङ्गो लाग्न सकेको छैन। पर्साको निर्मल बस्ती 9 माली बस्तीका 10 सहित 11 युवक रोजगारीका लागि मद्रास पुगेका थिए। उनीहरूमध्ये 7 जनालाई 4 अपरिचित भारतीयले नियन्त्रणमा लिएर बेपत्ता बनाएको आरोप आफन्तले लगाएका छन्। मालीगाउँका 10 युवक मध्ये 23 वर्षीय राजेश गुरुङ, 20 वर्षीय नारायण वाइबा, 18 वर्षीय अरुण मोक्तान, 30 वर्षीय अनन्त कुमार स्याङबो, 38 वर्षीय यमबहादुर श्रेष्ठ र नाम खोल्न नसकेका गुल्मी जिल्लाका एक युवक सहित 7 जना अपहरणमा परेको आफन्तजनले बताएका छन्। उनीहरूसँगै अपहरणमा परेका अक्कल बहादुर मोक्तान, सोमबहादुर मोक्तान, नेत्रबहादुर सुवेदी र पूर्णबहादुर आचार्य उम्किन सफल भएपछि घटना सार्वजनिक भएको हो। उम्किन सफल युवकले केरला फर्किएपछि मंगलबार परिवारजनलाई अपहरणको घटनाबारे टेलिफोन मार्फत जानकारी गराएका थिए। कांग्रेस सभापति कोइराला र एमाले अध्यक्ष झलनाथ खनाल बीच भेटवार्ता। कोइरालाले राष्ट्रपतिबारे बखेटा नगर्न खनाललाई आग्रह गरेको समाचारलाई आज प्रकाशित कान्तिपुर दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचार अनुसार कांग्रेस सभापति सुशील कोइरालाले संविधान सभाबाट संविधान निर्माण नभएसम्मका लागि राष्ट्रपति र उपराष्ट्रपतिका विषयमा बखेडा नगर्न नेकपा एमालेको नेतृत्वलाई आग्रह गरेका छन्। एमाले स्थायी कमिटी बुधबार सुरु भए बैठकमा नयाँ जनादेश अनुसार राष्ट्रपति र उपराष्ट्रपति नवनिर्वाचित संविधानबाट अनुमोदन हुनुपर्ने धारणा आएपछि कोइरालाले एमाले अध्यक्ष झलनाथ खनाललाई यस्तो आग्रह गरेका हुन्। कोइरालाले बिहिबार बिहान एमाले अध्यक्ष खनाललाई उनको डल्लु स्थित निवासमा भेटेर संविधान छिटोभन्दा छिटो बनाएर सहमतिका आधारमा नयाँ राष्ट्रपति र उपराष्ट्रपति चयन गर्नुपर्ने बताएका हुन्। खनालसँगको भेटपछि कोइरालाले अन्तरिम संविधान अनुसार संविधान सभाबाट नयाँ संविधान जारी भएपछि राष्ट्रपति र उपराष्ट्रपति स्वत हट्ने भएकाले अहिले यस विषयमा प्रवेश गर्न नहुने बताएका थिए। त्यसैगरी सरकार संविधान निर्माण, राष्ट्रपति उपराष्ट्रपति लगायतका विषयमा छलफल गर्न एमालेद्वारा वार्ता टोली गठन गरेको समाचारलाई पनि कान्तिपुरले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा भनिएको छ, एमाले स्थायी समितिको बिहिबारको बैठकले राजनीतिक सहमति जुटाउन वार्ता टोली गठन गरेको छ। टोलीमा अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता माधव नेपाल, केपी ओली, उपाध्यक्षहरू वामदेव गौतम, विद्या भण्डारी र महासचिव ईश्वर पोखरेल छन्। संविधान सभाका कार्यभार पूरा गर्न सबैको सहमति आवश्यक छ र त्यसका लागि पहल गर्न पार्टीले वार्ता टोली बनाएको हो। पार्टी सचिव विष्णु पौडेलले कान्तिपुरसँग भने ताजा जनादेश अनुसार समग्र प्रक्रिया अघि बढाउनु पर्ने अवस्था छ। वार्ता टोलीलाई सरकार निर्माण, उपराष्ट्रपति, राष्ट्रपति, संविधान निर्माणका काम लगायत विषयमा दलहरूसँग छलफल गर्ने म्यान्डेट स्थायी समितिले दिएको छ। त्यसैगरी सोही पत्रिकाले संविधान सभा कसले आह्वान गर्ने बैठक र एउटा रोचक कार्टुन पनि प्रकाशित गरेको छ, जसमा पार्टी कार्यालय छ र त्यसमा नमस्ते सभापतिज्यू, म समानुपातिक उम्मेद्वार, घर दैलो कार्यक्रममा आ भनी रमाइलो कार्टुन पनि प्रकाशित गरेको छ। त्यसैगरी युरोपियन युनियनले नेपालका वायुसेवा कम्पनीहरूलाई युरोपमा प्रवेश निषेधका साथै कालो सूचीमा राखेको समाचारलाई आज प्रकाशित नागरिक दैनिकले मुख्य समाचार बनाएको छ। समाचारमा लेखिएको छ, युरोपेली आयोगले नेपालमा उडान गरिरहेका सम्पूर्ण वायुसेवा कम्पनीलाई युरोपियन युनियन EU अन्तर्गतका मुलुकमा उडान भर्न निषेध गरेको छ। आयोगले युरोपेली नागरिकलाई नेपालमा दर्ता भएका जहाजमा यात्रा नगर्न समेत आग्रह गरेको छ। आयोगले बिहिबार नेपालका सबै वायुसेवा कम्पनीलाई EU भित्रका देशमा उडान सञ्चालन गर्न निषेध गरिएको EU हवाई सुरक्षा सूची सार्वजनिक गरेको हो। नेपालको उड्डयन इतिहासमा यसरी प्रतिबन्ध लगाइएको पहिलोचोटि हो। आयोगले विभिन्न स्रोतबाट प्राप्त नेपालको उड्डयन सुरक्षा सम्बन्धी जानकारी तथा नेपाली उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणका उच्च अधिकारी एवं नेपाली वायुसेवा कम्पनीका अधिकारीको भनाई सुनेपछि EU हवाई सुरक्षा सूचीमा नेपाली वायुसेवालाई राखेको बिहिबार जनाएको छ। आयोगका अनुसार अब नेपालका कुनै पनि वायुसेवा कम्पनीले युरोप आउन र भित्र उडान गर्न पाउँदैनन्। युरोपेली वायुसेवा कम्पनी र ट्राभल एजेन्टहरूले नेपालमा हवाई यात्रा गर्न नेपाल वायुसेवाको टिकट बुकिङ गरिसकेका युरोपेली पर्यटकलाई उडान नगर्ने निर्णय भएको जानकारी गराउनु पर्नेछ। नेपाली उड्डयन विज्ञहरूले भने युरोपेली आयोगले हवाई सुरक्षा भन्दै नेपाली वायुसेवालाई निषेध गरे पनि यसको भित्री कारण चीनमा निर्मित 58 सिटयुक्त मोडर्न आर्क MS-60 सिरिजका जहाजलाई नेपालमा उडान योग्य प्रमाणपत्र टाइप सर्टिफिकेट दिनु भएको बताए। नागरिक उड्डयन प्राधिकरणले गत कार्तिक पहिलो साता MS-60 जहाज नेपालमा उडान योग्य रहेको भन्दै प्रमाणपत्र दिएको थियो, जबकि युरोप र अमेरिकाले यी जहाजलाई हालसम्म उडान योग्य प्रमाणपत्र दिएका छैनन्। यस्ता जहाजका उडान सुरक्षा कमजोर रहेको युरोपेली आयोग र EUको ठहर छ। निर्वाचन परिणामको विरोध गरिरहेको एकीकृत माओवादीको नेतृत्व नै संविधान सभामा नजाने तयारीमा रहेको समाचारलाई आज प्रकाशित नेपाल समाचार पत्रले मुख्य समाचार बनाएको छ। समाचारमा लेखिएको छ, संविधान सभा निर्वाचनमा अप्रत्याशित परिणाम आएपछि एकीकृत नेकपा माओवादीको शीर्ष नेतृत्व संविधान सभामा नजाने गृह कार्यमा जुटेको छ। संविधान सभामा सहभागी भए पनि निर्णायक भूमिका नहुने भएकाले नेतृत्व बाहिरै बसेर अन्य विजयी सभासदलाई मात्र पठाउने गृह कार्यमा जुटेको हो। एक नेताका अनुसार संविधान सभामा जाने विषयमा पार्टीभित्र ठूलो विवाद र बहस छैन, जनमतको सम्मान गर्नका लागि पनि जानेमा सबै सहमत नै देखिन्छन्। उनले भने शीर्ष नेतृत्वले सभासदबाट राजीनामा दिएर बाहिरै बस्ने विषयमा पार्टीभित्र औपचारिक अनौपचारिक छलफल सुरु भएको छ। पछिल्लो समय नेपालका शिक्षण संस्थाहरूमा शिक्षकहरूद्वारा विद्यार्थीहरूलाई यातना दिने क्रम बढेको समाचारलाई प्राथमिकताका साथ प्रकाशित गर्न थालेका छन्। त्यसैगरी मानसिक यातनाले विद्यार्थीद्वारा आत्महत्या गरेको समाचारलाई नेपाल समाचार पत्रले नै अर्को मुख्य समाचार बनाएको छ। समाचारमा लेखिएको छ, विद्यालयका अनुशासन प्रमुखले विद्यार्थीलाई चुरोट खाएको आरोप लगाउँदै मानसिक तनाव दिएपछि एक विद्यार्थीले झुन्डिएर आत्महत्या गरेका छन्। लाजिमपाट स्थित जेभियर्स एकाडेमीमा व्यवस्थापन समूह अन्तर्गत कक्षा 12 मा अध्ययनरत 18 वर्षीय छात्र सुस्किन गैरेले बासुन्धरा स्थित आफ्नै घरमा आत्महत्या गरेका हुन्। विद्यालय प्रशासनले भने चुरोट खाएको विषयमा जानकारी दिन अभिभावकलाई बोलाउन आग्रह गर्दा यस्तो घटना घटेको दावी गरेको छ। प्रशासनले भने विद्यार्थीलाई अनुशासनमा राख्न खोज्दा विद्यार्थी स्वयंले आत्महत्या गरेको घटना अपत्यारिलो भएको जनाउँदै सो विषयमा एकाडेमीले कुनै गल्ती नभएको दावी समेत गरेको छ। अमेरिकी राष्ट्रपति बाराक ओबामाका काकालाई 50 वर्षपछि अमेरिकी सरकारले ग्रीन कार्ड दिएको समाचारलाई गोरखापत्र दैनिकले एक मुख्य समाचार बनाएको छ। समाचारमा लेखिएको छ, यहाँका संघीय आप्रवासी न्यायाधीशले राष्ट्रपति बाराक ओबामाका काका 69 वर्षीय योन याङ्गो ओमार ओबामालाई अमेरिकामा बस्नका लागि अनुमति दिनुभएको छ। ओबामाका काका ओन याङ्गो झण्डै 50 वर्षदेखि अमेरिकामा गैर कानूनी रूपमा बसोबास गर्दै आउनु भएको छ। बोस्टनका आप्रवासी न्यायाधीश लियोनार्ड आइसापिरोले मंगलबार सो कुराको जानकारी दिनुभएको हो। ओनयाङ्गो ओबामाले अब अमेरिकामा स्थायी बसोबासका लागि चाहिने ग्रीन कार्ड पाउनुहुनेछ र 5 वर्षपछि उहाँले चाहेमा नागरिकता पनि आवेदन दिन पाउनुहुनेछ। बोस्टन सहर बाहिर फार्फिङहाङ भन्ने स्थानमा सन् 2011मा अत्यधिक मात्रामा अल्कोहल पिएर कार हाँकेको आरोपमा प्रहरीले उहाँलाई पक्राउ गरेको थियो। त्यसबेला उहाँले आफू राष्ट्रपति ओबामाको काका भएको परिचय दिँदै व्हाइट हाउसमा फोन गर्नु पर्यो कि के हो भनेर प्रहरीले धम्क्याएका थिए। त्यसपछि उहाँले एक वर्ष समाजसेवा गर्नुका साथै जरिवाना तिरेपछि उहाँको चरित्रमा केही सुधार देखिएको थियो। त्यसबेला यस घटनालाई जोडेर अमेरिकाका पत्र पत्रिकाहरूले राष्ट्रपति ओबामाको समेत चरित्र हत्याको प्रयास गरेका थिए। सोही पत्रिकाले संविधान सभा अदालतले फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छदारलाई उपस्थित हुन आदेश दिएको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निर्वाचन मत परिणामको विरोध गरिरहेको एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड सिराहामा विजय सभा मनाउन गए र शिक्षित परिवारमा पनि महिला हिंसा बढेको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.